यति बेला हामी शिक्षण अस्पतालमा छौँ। शिक्षण अस्पतालमा प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ दोस्रो पटक मृगौला प्रत्यारोपण गरेर अहिले अस्पतालमै हुनुहुन्छ र उहाँको स्वास्थ्यमा तीव्र रूपमा सुधार आइरहेको भनेर चिकित्सकहरूले बताउनु भएको छ। जसले चाहिँ मृगौला दिनुभएको थियो समिक्षा संग्रौला ज्ञवाली, उहाँको श्रीमानसँग कुराकानी गर्दैछौँ, कमल ज्ञवाली।
पहिला चाहिँ हाम्रो घर सल्लाह भएर नै दिएको यसको चाहिँ हैन, घर सल्लाह बिना चाहिँ यस्तो काम गर्न अलि मिल्दैन। यो चाहिँ कस्तो थियो भने पहिला जुन मिसेस अब माइतीमा हुँदाखेरि त्यतिखेर चाहिँ मामा बिरामी हुनुहुन्छ भन्ने कुरा भएको थियो। ब्लड चाहिरहेछ, ब्लड चाहिँ कोसँग छ यताउति भन्दाखेरि चाहिँ अनि मिसेसले म दिन्छु भन्ने कुरा भएको थियो त्यतिखेर। त्यो पछि फेरि ब्लड दिइसके पछाडि किडनी पनि फेल भयो, काम गर्न छोड्यो भन्ने कुरा भयो। अनि त्यतिखेर चाहिँ उसले चाहिँ म दिन्छु मामालाई किडनी भनेर उसले आफ्नो इच्छाले स्वइच्छाले त्यसरी दिने निर्णय गरेको थियो।
तपाईँलाई घरमा सोध्नु भएको थियो म चाहिँ किडनी दिँदैछु मामालाई भनेर?
मलाई सोधेको थियो, मैले त पहिला कस्तो हुन्छ के हुन्छ पहिला बुझ्नुपर्छ भन्ने कुरा पनि भयो, यस्तो हाम्रो सल्लाह भयो। मैले अब मामाको लागि चाहिँ एउटा मामाको मुख हेरेर होइन, एउटा देशको लागि हेरेर चाहिँ मैले किडनी दिन्छु भन्ने उसले निर्णय गरेको थियो।
कहिलेदेखिको सल्लाह भइरहेको थियो, कति समय भयो थियो?
कार्तिकदेखि नै सुरु भएको थियो हाम्रो चाहिँ, कार्तिक महिनादेखि नै ब्लडहरू म्याचिङहरू यताउति चेकअप भइरहेको थियो।
तपाईँहरूले कतै आफ्नो भविष्य चाहिँ या लाइफ चाहिँ अलि राम्रो हुन्छ भन्ने एउटा कुनै आशाले पो दिएको हो कि होइन? कतिले त अझै मामा भान्जीको सम्बन्ध हो कि होइन, विभिन्न थरी कुरा पनि गरेको सुने। यसमा तपाईँलाई भन्नु के छ?
यो कुनै पनि हामीलाई आश्वासन केही पनि होइन, हामीलाई कुनै आश्वासन दिएर हामीलाई के हुन्छ कि कुनै भविष्यमा के बन्छ कि भनेर हामीलाई त्यो कुनै पनि आश छैन। हामीले एउटा एक त मामा भान्जीको नाता भइहाल्यो, अर्को कुरा मिसेसले चाहिँ मैले दिएर चाहिँ उहाँलाई अर्को जीवन पाउनुहुन्छ, अर्को जीवन प्राप्त गरेर देशको लागि के गर्नुहुन्छ भन्ने उसले मात्रै दिएको हो। तर हामीले कुनै आश्वासन पाउँछौँ, हामीलाई के हुन्छ भविष्यमा भनेर हामीले त्यसको लागि चाहिँ कुनै आश पनि गरेको छैन।
एउटा रिलेसनको हिसाबले, मामा भान्जीको हिसाबले एउटा रिलेसन पनि हो। अर्को हिसाबले चाहिँ जब भान्जीले मैले आफूसँग भएको एउटा अङ्ग मामालाई दिँदाखेरि अर्को जीवन प्राप्त हुन्छ भन्ने हिसाबले जुन अटोट गरिन्, एउटा पारिवारिक हिसाबले पनि त्यो अटोट गरे हो। मलाई के लाग्छ भन्दाखेरि वास्तवमा आफूसँग कुनै त्यस्तो चिज छ र अरूको उद्धारको लागि, अरूको भलाइको लागि, जीवन समृद्धिको लागि यसै दान गर्न पाइन्छ, दिन पाइन्छ भने सबभन्दा ठुलो कुरो त्यो हो। कुनै स्वार्थ छैन त्यसमा। निस्वार्थ भावनाले, खुसी मनले र उद्धारको लागि, अरूको चाहिँ भविष्य उज्जवलको लागि र देश समृद्ध बनाउनको लागि, सुखी समृद्ध नेपाल र सुखी नेपाली बनाउनको लागि जुन अटोट गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले, उसको लागि बुहारीले प्रदान गरेको हुन्। यसमा कुनै पनि छैन, वास्तविक कुरा यही हो।
मेरो बुहारीलाई जुन चाहिँ नि समिक्षा संग्रौला बुहारी जुन चाहिँ नि उहाँले साहस गरिन् त्यसलाई चाहिँ नि मैले धन्यवाद दिन चाहन्छु। जुन म पनि पत्रकारिता सञ्चारको मान्छे भएको हुनाले मलाई पत्रकार साथीहरूलाई के भन्छु भने यसलाई चाहिँ नि जथाभावी नगरेर राम्रो तरिकाले रिपोर्टिङ गरिदिउँ।
कुनै प्रलोभनमा गरेर दिएको होइन, एउटा नाताले दिएको।
एउटा नाताले मात्रै दिएको हो, यसलाई राम्रो तरिकाले देश बचाउनको लागि हो दिएको हो।